क्रिकेट खेलाडी संघ सिप्यानको आयोजनामा भएको पहिलो सीप्यान क्रिकेट अवार्ड 2019मा सन्दीप लामिछानेले वर्षको उत्कृष्ट क्रिकेटरको अवार्ड जितेका छन्। सन्दीपले मनोनयनमा रहेका दिपेन्द्र सिंह ऐरी, करण केसी, पारस खड्का र सोमपाल कामीलाई पछाडि पार्दै सो अवार्ड जितेका हुन्। सन्दीप हाल पाकिस्तान सुपर लिग खेल्न दुबईमा रहेकाले सन्दीपको अवार्ड राष्ट्रिय टिमका कप्तान पारस खड्काले ग्रहण गरेका थिए। सन्दीपले वर्षको उत्कृष्ट खेलाडीको अवार्ड जितेसँगै 1,32,000 रुपैयाँ पनि जितेका छन्। सन्दीपले गत वर्ष कुल 32 खेल खेल्दै कुल 84 विकेट लिएका थिए। त्यसैगरी वर्षको उत्कृष्ट महिला खेलाडीको अवार्ड सीता राणा मगरले जितेकी छिन्। सीताले हालै थाइल्यान्डमा सम्पन्न महिला विश्वकपका लागि एसिया स्तरको छनौटका 6 खेलमा कुल 138 रन बनाउँदै नेपाललाई उपविजेता बनाउन महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। यसका साथै उदयमान खेलाडीको अवार्ड युवा क्रिकेटर रोहित कुमार पौडेलले जितेका छन्। एनसीसीएस सीप्यान अवार्डमा रोहितले इमर्जिङ प्लेयर अफ द इयरको अवार्ड जितेका हुन्। रोहितले अविनाश बोहरा, कविता कुँवर, सन्दीप जोरा र ललित नारायण राजवंशीलाई पछाडि पार्दै सो अवार्ड हात पारेका छन्। रोहितले यो अवार्ड जितेसँगै 66,000 रुपैयाँको पुरस्कार राशि समेत पाएका छन्। त्यसैगरी वर्षको मोमेन्ट अफ द इयरको अवार्ड करण केसीले जितेका छन्। करणले गत फागुनमा सम्पन्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीमा विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको अन्तिम खेलमा क्यानाडा विरुद्ध नेपालको ऐतिहासिक 1 विकेटको जितमा करण केसी नायक बनेका थिए। करणले अन्तिम विकेटका लागि सन्दीप लामिछानेसँग मिलेर 50 रनको साझेदारी गरेका थिए। करणले 31 बलमा 42 रनको इनिङ खेलेका थिए। त्यसैगरी लाइफ टाइम अचिभमेन्ट अवार्ड कोमल बहादुर पाण्डेलाई प्रदान गरिएको छ। नेपाल राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक जगत टमाटा, महिला टिमका प्रशिक्षक विनोद दास, अम्पायर विनय कुमार झा र दुर्गानाथ सुवेदी तथा खेलकुद पत्रकार मञ्चका प्रतिनिधिहरू सरिता श्रेष्ठ र सुभाष सुमागाई र टेक्निकल कोअर्डिनेटर रमन शिवाकोटी रहेको एक प्राविधिकको छनौट समितिले 3 विधाका 5-5 खेलाडीको मनोनयन गरेको थियो।
यो तालीले पनि हामीलाई त्यो मोमेन्ट सम्झाइरहेको छ। डिभिजन 2 को त्यो खेल, क्यानाडा विरुद्धको खेल, नेपाल लगभग हार्ने स्थितिमा रहेको हुँदा स्थितिमा सङ्कट मोचनको रूपमा करण केसीको प्रदर्शनले नेपालले डिभिजन 2 मा सफलता प्राप्त गरेको छ र त्यही क्षणको लागि यो अवार्ड करण केसीले प्राप्त गर्नुभएको छ। Congratulations Karan once again.
My coach, my captain and my teammates for their support. I want to thank my mom and dad. Because of them, I'm here today. Thank you all the supporters and fans who vote for me. Thank you for their love. Thank you.
हामी लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुहुने अत्यन्त आदरणीय व्यक्तित्व कमल बहादुर पाण्डेज्यूलाई केही आफ्ना मनका कुराहरू राखिदिनका लागि अनुरोध गर्छु।
गर्वलाई सगरमाथाको चुचुरोमा पुर्याउनु भएकोमा उहाँहरूलाई म बधाई दिन चाहन्छु। र यो एनसिसिएस र सिप्यानको यो आयोजनामा जुन यो कार्यक्रम भइरहेको छ, त्यहाँ पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयदेखि एउटा आभार व्यक्त गर्न चाहन्छु। क्रिकेट खेलले जुन फड्को मार्यो, जुन चुचुरोमा पुग्यो, त्यसको एउटा मूक दर्शक भएर मैले किर्तिपुर क्रिकेट ग्राउन्डबाट अवलोकन, एकदम नजिकबाट अवलोकन गर्न पाएको थिएँ। जुन ठाउँमा म गर्वसाथ भन्छु, 33 वर्ष मैले पढाएर त्यही ठाउँमा फेरि गएर अर्कै विधामा, मेरो जीवनसँग टाँसिएको एउटा विधामा संलग्न हुन पाउनु, त्यसमा केही कन्ट्रिब्युसन गर्न पाउनु मेरो लागि ठुलो अवसर हो। क्रिकेटसँगको कुरा गर्दा गर्दै एक दुईवटा कुरा गरौँ। हाम्रो पारस खड्काजीसँग मैले सिडनीमा भेट भएको थियो र त्यो सिडनीको क्रिकेट ग्राउन्डको विषयमा धेरै कुराहरू सुनेको थिएँ। त्यहाँको क्युरेटरसँग मेरो निकै नै त्यो नजिकको सम्बन्ध रह्यो। अनि त्यो सम्बन्ध के भनेदेखि इस्टाब्लिस गरिदिने व्यक्तित्व हुनुहुन्थ्यो मिस्टर बब सिम्पसन।
पुरानो चाहिँ के अरे क्रिकेटको, अस्ट्रेलियन क्रिकेटको क्याप्टेन। र अनि त्यसपछि मलाई गर्व के लाग्छ भने हाम्रो ब्राडम्यान जन्मिएको ठाउँ बरल भन्छ, जहाँ चाहिँ एउटा इन्टरनेसनल एकाडेमी पनि छ क्रिकेटको, त्यहाँ म 2-3 पटक गएँ। अनि त्यसपछि सबभन्दा गौरवको कुरा चाहिँ बक्सिङ डेको दिनमा अस्ट्रेलिया र यो हाम्रो श्रीलङ्काको टेस्ट म्याच हेर्न मेलबोर्न क्रिकेट ग्राउन्डमा जाँदाखेरि मैले आफूलाई कमिला जस्तो लाग्यो। त्यत्रो ठुलो रहेछ कि के भन्ने है। अब तैपनि अब यो सबै कुरा क्रिकेटले दिएको हो, यही खेलले दिएको हो। जुन खेलसँग सहभागीहरूसँग सहभाग गर्न पाउँदा, उनीहरूसँग हाँस्न पाउँदा, रुन पाउँदा मलाई गर्व लागेको छ, मैले केही गरेको जस्तो लागेको छ। Thank you, thank you very much.
NCCS सीप्यान क्रिकेट अवार्ड्समा कृपया एकपटक जोरदार ताली सम्पूर्ण राष्ट्रिय क्रिकेट खेलाडीहरूका लागि।
नेपाली क्रिकेट कुन स्तरमा थियो त्यसलाई हामीले पछाडि फर्केर हेर्ने हो भने हामी अल्मलिन पनि सक्छौँ। नेपाली राष्ट्रिय क्रिकेट टिम अहिले जुन अवस्थामा छ त्यो हेर्दा अब नेपाली क्रिकेटले ठुलै फर्को मार्न बाँकी पनि छ। यस बीचमा जे जस्तो प्रदर्शन नेपाली खेलाडीहरूले गरे, जे जस्तो प्रदर्शन देखाउन सके, यसको हकदार मात्र खेलाडी अनि खेलाडी नै हुन्। यो बीचमा जे जस्तो सफलता प्राप्त गर्यो त्यसको लेखाजोखा हुनु जरुरी छ।
बस्नेतज्यू।
केही शब्द सन्दीपको तर्फबाट।
CPAN Emerging Cricketer of the Year अवार्डको यो उपाधि जित्न सफल रोहित कुमार पौडेल। Any guesses? मन्त्रीज्यू, केही कौतूहलता जगाउने प्रयास गरौँ हामी। अन्तिम विधा हो आजको यस अवार्ड सेरेमनीको।
मलाई गाह्रो भइरहेको छ भन्नलाई, तर म भन्छु।
पाँचजना नोमिनिजहरू हामीले देखाइसकेका छौँ, पाँचमध्ये एक विजेता।
हजुर हजुर, तर एउटा कुरा, त्यो पाँचजना भित्रैबाट हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्छ। ठिक छ, म भनौँ त, तपाईँहरू भन्ने कि
एनी गेसेस? तपाईँहरूको कुनै अनुमान?
मैले चाहिँ भन्ने मात्रै हो है, फेरि मैले मूल्याङ्कन गरेँ होइन, फेरि मन्त्रीले एउटा लगाएर झ्याप्पै भन्ने भन्ने नपर्ला। क्रिकेटर अफ द इयर men 2018/19 goes to Sandeep Lamichhane.
Congratulations Sandeep.
बधाई छ सन्दीप लामिछाने।
सन्दीप लामिछाने अहिले नेपालमा नहुनु भएको हुनाले नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्कालाई यो अवार्ड ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ।
पारस खड्कालाई सन्दीप लामिछानेको तर्फबाट
र पारस खड्काले सबै टिमको तर्फबाट दिन पनि मिल्छ।
सन्दीप लामिछानेको प्रदर्शन गत वर्ष उत्कृष्ट रह्यो। उनले 32 म्याच खेलेका थिए, जसमा 235.4 ओभर बलिङ गरी 30 मेडन सहित 84 विकेट लिएका थिए। यही 84 विकेटको हकदारको रूपमा
धन्यवाद सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई।
नमस्ते। On behalf of Sandeep, I think would like to thank NCCS, CPAN र टेक्निकल कमिटीलाई। एज अ क्रिकेटर भनौँ न, आज पहिलोपल्ट यस्तो क्रिकेटको अवार्ड आयोजना।
Congratulations Sita
Sorry, Sita Rana.
Rana Magar. Congratulations Sita Rana Magar.
My eyes are getting older, so I'm sorry.
Sita Rana Magar, बधाई छ यहाँलाई। NCC CPAN Cricketer of the Year Women.
यो अवार्डसँग उहाँले पनि प्राप्त गर्नुभएको छ 66,000 नगद पुरस्कार। कङ्ग्रेचुलेसन सीता। साथै मनोनयनमा पर्न सफल सम्पूर्ण खेलाडीहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ।
स्पेसली टाइम दिएर मलाई यहाँसम्म योग्य बनाइदिनु भएकोमा एकदम भेरी thank you.
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।